इन्द्रकील टिभी प्रस्तुत गर्दछ राज के श्रेष्ठको हस्तलिपिक उपन्यास ‘भुइँ’। अडियोबुक ‘भुइँ’।
म्याडम, म्याडम। बोलाएको सुनेर पछि फर्केर हेरिन् म्याडमले। एकजना विद्यार्थी बहिनी आउँदै गरेको देखि रोकिएर विद्यार्थी छेउमा आएपछि मलाई बोलाए कि सोधिन्। हजुर म्याडम। कति कामले? म्याडमसित एउटा जान्नु मन लागेको कुरा सोध्नु थियो र नि म्याडम। सुस्मिता। कस्तो कुरा? तपाईबारे म्याडम। म बारे के जान्न चाहन्छौ? कहीँ बसेर कुरा गर्नु पर्ला जस्तो छ म्याडम। त्यसो भए यसो गरौँ, मेरो क्वार्टरमै जाउँ, कुरा लामै जस्तो छ। लामो त होइन, तर कुरा हो, तन्काउँदा तन्किने र नतन्काउँदा नतन्किने हो, कुरा गहिराईमाथि भर पर्छ। ठिकै छ, त्यसो भए क्वार्टरमा पुग्छन् त। त्यसो भए भन, के जान्न चाहन्छौ? तर पर्ख, म लुगा फेरिहाल्छु र खाजा पनि खाँदै गफ गरौँ। हस् म्याडम। सुस्मिता बैठक कोठामा बसेर चारैतिर हेर्दै थिए। सानो चिटिक्क कोठा, एकजनाका लागि मनक्की पुग्ने आवश्यकताभित्रका मात्र चिजहरू, त्यहाँ बेसी भनेको किताबहरू मात्र, अनावश्यक केही नभएको। त्यतिमै चिया खाजा लिएर आइन् म्याडमले। लुगा फेरिसकेर खाजा पनि लिएर आएर चिया खाजा टेबलमा राख्दै, लु अब खाजा खाँदै कुरा गरौँ, म बारे के जान्न चाहन्छौ र? किन पनि म्याडम, मलाई धेरै दिन अघिदेखि नै तपाईँबारे जान्न मन लागेकोले सोध्नु चाहेको हुँ। तपाईँको सरलताबारे, सिम्प्लिसिटीबारे कसरी सक्नु भएको? तपाईँ बाहेक अरू कसैलाई देखेको छुइनँ। तपाईँ जस्तै अरूहरू पनि हुनुहुन्छ, आउनुहुन्छ कलेज, उहाँहरूलाई हेर्छु, आकाश र पातालको फरक पाउँछु, देख्छु र नि म्याडम, राम्रो राम्रो लुगा लगाएर मेकअप गरेर भनौँ राम्री सुन्दरी देखिने आकर्षक बनेर आएको देख्छु, सँगैमा तपाईँलाई हेर्छु एकदमै अर्कै देख्छु लाग्छ र नि म्याडम। अवश्य एउटा स्वाभाविक कुरा के भने लेडिजहरू विशेष गरेर राम्री बान्की परेर हिँड्न मन पराउँछन्, मेकअप गरेर पार्लर गएर सुन्दर बनाएर आफैलाई, तर तपाईँमा त्यो सब देख्दिन पाउँदिन र नि म्याडम। सुस्मिता, तिम्रो नाम? सुस्मिता म्याडम। ठिकै छ, मलाई त लागेको थियो तिमीलाई जान्न मन लागेको विषय निकै ठुलै इतिहास, भूगोल, विज्ञान, दर्शन आदि विषयहरूबारे पो जान्न खोजेको होलाउ जस्तो हो भने त म जवाफ दिन सकुला के त भन्ने लागिरहेको थियो, तर तिम्रो विषय त अर्कै पो रहेछ त। म त त्यस्तो केही पनि होइन। फेरि किन के जान्न चाह्यौ म बारे? मलाई अनौठो पो लागिरहेछ तिमीले जान्न चाहेको विषय। भूगोल, विज्ञान, इतिहास बारे त पढ्दा जानिने विषय हो, तर तपाईँ त्यस्तो हुनुहुन्न। तपाईँका लागि त्यस्तो केही नलागेको हुन सक्छ, अरूलाई पनि नलाग्ला, तर मेरो लागि केही चाखिलो, रोचक, जिज्ञासु विषय हुनुहुन्छ। के पायो देखि हौ ममा त्यस्तो? मेरो लागि त म त्यस्तो केही पनि होइन। मेरो लागि त म जस्तो छु त्यति मात्रै हुँ, तर तिम्रो लागि त विचारणीय, सोचनीय भएको जस्तो पो लाग्न थाल्यो त। गफ गर्दै जाँदा अझ गम्भीर कुराहरू पनि खोलिँदै जान सक्छ म्याडम। मलाई त डर पो लाग्न थाल्यो तिम्रो कुरा सुन्दा त। त्यस्तो खासै केही होइन म्याडम, ठिकै छ। अच्छा, तिम्रो जवाफ दिनुभन्दा अघि म एउटा कुरा तिमीलाई भनिहाल्छु ल। सन्जोगिता गुरुमा। हुन्छ म्याडम। सुस्मिता, तिमीले अहिले जुन शब्द म्याडम भन्थ्यौ नि, त्यसको बदली गुरुआमा वा छोटोमा गुरुमा भनेर सम्बोधन गरेर बोल्दा कसो होला? किनभने म गुरु हुँ, महिला भएकीले आमा वा मा अर्थात् गुरुमा भन्दा मलाई चाहिँ आफ्नो जस्तो लाग्छ, अनुभव हुन्छ। त्यस्तो लाग्दैन म्याडम भन्दा त्यसको अर्थ गुरुमाको जस्तो पनि छैन। आदरार्थी श्रद्धेय। गुरुमा भन्दा धेरै आफ्नो श्रद्धेय लाग्छ। सरलता वा सिम्प्लिसिटीको कारणहरूमध्ये यो पनि हो मेरा लागि, किनभने म्याडम शब्द प्रयोगको अर्थ राम्रो सुनेको बुझेको छुइनँ पनि। के छ त्यस्तो अर्थ म्याडम गुरुमा? केही छैन, आज पहिलोपल्ट प्रयोग गर्दैछौ र अलिक अप्ठ्यारै हुन्छ, तर लगातार प्रयोगले बानी भइहाल्छ। कोसिस गर्छु म्याडम। सुस्मिता गुरुमा भन्न अकमकिँदा सन्जोगिता सन्जु म्याडम गुरुमा भन्छन्, गुरुमा भन्छे सुस्मिता, दुवैजना हाँस्छन्। ल अब म तिम्रो जवाफ दिन्छु। जुन प्रकारको सुन्दरताबारे कुरा गर्यौ नि, त्यो आआफ्नै रुचिको कुरा हो। म मेरो आफ्नै रुचिलो जिउने मान्छे हुँ।
नितान्त आवश्यकतामा मात्र जिउने अभ्यासको मान्छे भएकोले तिमीले देख्ने तिमीलाई लागेको मान्छे हुनुपर्छ। आवश्यकताभन्दा बेसी किन चाहियो र? चाहिँदो मात्र चाहिँदा भएन र? मलाई चाहिँदो मात्र चाहिन्छ, त्यति भए पुग्छ मलाई। म त्यति नै हुनु नै मेरो सरलताको कारण हो भन्ने कुरा म अहिले बुझ्दैछु। तिमीले जान्न खोजेदेखि मात्र मैले पनि बुझेँ। मैले आफैलाई तिम्रो पक्षबाट कहिले सोचेको थिइनँ। खासमा तपाईँको सरलतालाई देख्दा मलाई एक प्रकारको लोभ पनि लाग्छ। तपाईँको लुगा लगाई साधारण, जुत्ता साधारण, रूप नै साधारण, अनुहारमा कुनै श्रृङ्गार पटार छैन, अलिकति पनि चालै नपाउने गरिएको लिपस्टिक धरी छैन, आँखा आँखी बाउ त्यस्तै छिरिक्क केही नलगाए पनि लगाए जस्तै परेला धरी उँभो बटारिएको चिल्लो सफा अनुहार, एक प्रकारको आकर्षक भरिलो झरिलो मनपर्दो सिनिक्क परेको लाग्छ। त्यस्तै मलाई मनपरेको कारण पनि त्यही नै हो। हुन त यो शिक्षा ज्ञान बुद्धिको आकर्षण पनि होला, यो त तिमीलाई लाग्दो कुरा भयो, तर मेरै लागि त म जो जे जस्तो छु नि त्यसलाई त्यत्तिकै राख्नु, स्वीकार्नु वा ग्रहण गर्नु सत्य पनि हो र त्यही नै साधारण र सरलता पनि हो। मेरो सरलता वा सिम्प्लिसिटी जे भन मान, कारण यति नै हो तिमीलाई लाग्दाको। तर सबैले स्वीकार्नु ग्रहण गर्नु सक्छ जस्तो लाग्दैन र नि। त्यसबारे मेरो भन्नु केही छैन, त्यो आफ्नै हो। मेरो सरलताको सिम्प्लिसिटीको गुरु थाप्दाका व्यक्ति हुन् महात्मा गान्धी, धोतीमै जिउन पुगेका सरल व्यक्ति। त्यहाँभन्दा सरल त हुनै नसक्ने ठाउँै नभएको व्यक्ति लाग्छ। त्यस्तै अर्का एकजना व्यक्ति हुन्, तिनी हुन् स्वामी विवेकानन्द। उनको सरलता भनेको पनि उनको पहिरण, तर त्यसभित्र लुकेका उनका ज्ञान बुद्धि र विश्वव्यापी विचार चरित्रले बनिएका सत् चरित्रवान व्यक्ति। त्यस्तै अर्का एकजना जडौरीले पुग्ने सरल व्यक्ति पनि छन्। को गुरुमा त्यो जडौरी व्यक्ति? जर्किन बोकेर मट्टीतेल थाप्न जाँदा दोकानेले रासन कार्ड मागेर उसको नाम सोद्धा नपत्याएको देशका प्रधानमन्त्री लालबहादुर शास्त्री। त्यस्तो त्यतिसम्मको हुन्छ सरलता गुरुमा? खै हुँदो रहेछ त, नभए किन भन्थे गर्थे यस्तो पत्याइ नसक्नुको कुरा। तिमी मेरो सरलताको कुरा गर्छौ हो नि गुरुमा, तर त्यो त साह्रै नपत्याउँदो एक्सेप्सनल भयो नि, त्यो अर्कै कुरा हो। तर तपाईँ त आँखा अघिको साक्षात व्यक्ति नि त गुरुमा। ल ठिकै छ, खासमा म चाहिँ टपरे मान्छे जातिको, केराको पात परम्पराको थाल भए पुग्ने, आवश्यकता र सरलतामा विश्वास र मान्ने मान्छे त्यति मात्रै हुँ। खानेले सुनको थालमा चाँदीको चम्चीले खाने खालकाहरू छन् भन्छन्, त्यही त्यस्ताहरूको सरलता र आवश्यकता हो भन्ने लाग्छ। हामीले जस्तो टपरा केराको पात सिल्भरको थालमा खानु भएन होला, होइन? ह्यान्डराइटिङ छ कुखुराले खोर्से जस्तो, पेन किन्छ 100 हजार लाख रुपियाँको, तरै पनि चाहिँदो रहेछ स्तर अवस्था अनुसारको आवश्यकता। त्यस्ताहरूको सरलता सिम्प्लिसिटी हो। 5-10 रुपियाँको डटपेन चलाउनु भएन, सुहाएन, होइन? तर फेरि बुद्धिमानीहरूलाई रिफिल मात्रैले पनि पुगेको सरलता छ आवश्यकताको। अब मलाई लागेको र बुझेको आधारमा भन्नुपर्दा मान्छेलाई शुद्ध पवित्र सन्तोकी पनि बनाउँछ सरलताले, सन्तोकी पनि यसैले बनाउँछ। सुख भनेको यही हो, सरलताको उपज मलाई लाग्दाको। अनि तिमी त साइन्सको स्टुडेन्ट होइनौ? हो नि गुरुमा। अन्त यो दर्शनतिर चाहिँ कसरी नि? तपाईँको कुरा सुनेकोले गर्दा अहिले त बित्थामा साइन्स लिएछु जस्तो पो लाग्न थाल्यो। त्यसो होइन, विज्ञानले नै ज्ञानलाई अघि बढाएर लगेको छ। आज संसारमा जे जति विकास उन्नति प्रगति भइरहेछ नि, यी सब विज्ञानकै चमत्कारिता हो। रङ्गी चङ्की संसारको आविष्कारको परिणाम हो विज्ञान। हुन त विज्ञान पनि ज्ञानकै पद्धति हो, एउटा कृत्रिम पद्धति, साँचो अर्थमा अर्कै छ। विज्ञानले पदार्थको विषयमा धेरै गहिरो बुझ्न सक्छ, तर पदार्थ मात्रै विश्वमा छैन, मानव मन र मस्तिष्क पनि छन्। यसलाई अध्ययन गर्न विज्ञानले मात्र सक्दैन। त्यसको लागि विश्वास मनभित्रको तिर्खा कौतूहलको चाहिन्छ। मस्तिष्क नै अर्थात् गिदी नै वास्तवमा मान्छे हो, यो बिना मान्छे हुँदैन। विवेकी र चिन्तनशील हुनुको मूल जड मलाई लागेको कुरा। त्यसो भए रूप चाहिँ पशुको जस्तै हो, कुकुर, बिरालो, बाघ, भालुको जस्तो मान्छेको। अवश्य विचार चिन्तनशीलताले मान्छेलाई केही गर्न अघि बढ्ने सहयोग र प्रेरित गर्छ भन्ने लाग्छ मलाई। म साइन्सको विद्यार्थी थिइनँ र साइन्सबारे त्यति थाहा छैन, तर विज्ञानले गरेको विकासमूलक चमत्कारिता देख्छु र पढ्छु पनि। कोही कोही बेला खबर कागजतिर अचम्म लाग्दो पनि लाग्छ, तर सत्य पनि त्यही हो, ज्ञानको प्रमाणीकरण रूप। एउटा अर्को सत्य कुरा के पनि रहेछ भने पश्चिमी सभ्यताको मूल आधार नै पूर्वीय ज्ञान रहेछ र तिनीहरू पूर्वीय सभ्यताको ऋणी मान्छन् आफैलाई। पूर्वीय आविष्कारको सहयोग बिना पश्चिमी आविष्कारी काम हुन नसक्ने स्वीकार्छन्। वैज्ञानिक आइन्स्टाइनको भनाइअनुसार हामी पूर्वीय सभ्यताप्रति ऋणी छौँ, किनभने उनीहरूले हामीलाई गणित सिकाए। त्यसको अभावमा कुनै पनि सार्थक प्रकृतिको वैज्ञानिक आविष्कार गर्न सकिने थिएन मान्थे, किनभने गणितको प्राण नै शून्य हो र यसको आविष्कार भारतमा भएको हो। अब यसबारेको कथा धेरै लामो छ। यसर्थ शून्य विश्व विज्ञानका निम्ति सञ्जीवनी मानिन्छ र सत्य पनि यही हो। अनि सत्यलाई प्रमाणको आवश्यकता पर्दैन र सरलता पनि त्यही हो र मेरो सरलता पनिको वैज्ञानिक प्रमाण तर यसबारे मलाई पनि थाहा नभएको कुरा हो। जे होस्, भारतमा भएका वैज्ञानिक अनुसन्धान र आविष्कारी कामहरूबाट प्रशस्तै लाभ पश्चिमीहरूले उठाएर आज उनीहरू विकसित भए, सभ्य पनि भए र ज्ञानी, विद्वान, विदुषी पनि भए। तर भारत आफै चाहिँ पछौटे रहे, किन हो थाहा छैन खासै। भारतमा त्यस्ता धेरै आविष्कारी कामहरू भएका छन्। मैले जान्दा बुझ्दा तर आफू पछि पर्नुको कारण बुझ्न खोज्दा के बुझियो भने हामी बढी आध्यात्मवादी भएछौँ भन्ने लाग्यो मलाई। अवश्य आध्यात्मले आन्तरिकताको अध्ययन गर्छ, प्रकृतिप्रति कृतज्ञ हुन सिकाउँछ, अस्तित्वलाई सम्मान गर्न पुज्न सिकाउँछ, प्राण तत्त्वको बोध गराउँछ, जीवनलाई यसरी सरल र शान्त बनाउने ज्ञान हो। तर भौतिक विज्ञानले अवश्य सिक्न वा सिकाउँदैन त्यस्तो। गुरुमा, तपाईँको सरलताबारे त वैज्ञानिक प्रमाणीकरण नै दिनुभयो त। यो त मलाई नै थाहा नभएको कुरा हो, तर तिमीले गर्दा नै मैले पनि जाने आफैबारे र चिने पनि। यसरी चिनाउने तिमी नै बन्यौ, नभए म त अनभिज्ञ थिएँ आफैबारे। तिमीलाई पो धन्यवाद दिनुपर्ने भयो त। त्यसो त होइन कि गुरुमा? तर म विज्ञानकै विद्यार्थी भएर पनि थाहा थिएन र कसैले सिकाएनन् भनेनन् पनि। बरु तपाईँले पो विज्ञानको पाठ पढाउनु भएको लाग्यो ज्ञानको कुरा गर्नुहुनेले। मैले पास गर्नु छैन अब भनेपछि जति बेला जे पढ्दा पनि भयो, त्यसरी पढ्दाको परिणाम हो, अरू केही होइन त्यस्तो। तर मेरो लागि त फाइदामूलक भइदियो यसरी पढ्दाको गुरुमाले। फाइदा भएको त राम्रै हो, विज्ञानले पनि त त्यही फाइदा हुने काम नै गर्छ। अवश्य मान्छे नै सर्वै सर्वा हो, मान्छे बिनाको न ज्ञान न विज्ञान, दुवैको जनक मान्छे। जीवन पनि मान्छे नै हो। जीवन भन्ने बित्तिकै इन्द्रियहरूको तृप्ति हो। विज्ञानले दिएको र बौद्धिक ज्ञानका कुराहरू र बौद्धिक ज्ञानका कुराहरू नै ज्ञान हो, ज्ञानी हो। तर यति हो कि भौतिक सुख भोग गराउने काम गर्छ विज्ञानले। यहाँनिर म चाहिँ कोदे ढाक्रे जङ्गली असभ्य हुने भएँ। अबको युग नै त्यस्तै भइसक्यो र त चिम्पान्जी जस्तो पो लाग्न थाल्यो आफैलाई। चिम्पान्जी त इन्टेलिजेन्ट जनावर हो भन्छ, तर म त तपाईँलाई गोरिल्ला जस्तो पो लाग्छ। लौ अब गोरिल्ला पनि चिम्पान्जी इन्टेलिजेन्ट, गोरिल्ला बलवान शारीरिक रूपमा र तपाईँ चाहिँ ज्ञान बुद्धिको रूपमा बलवान माने कि। ठिकै छ, जसले जे जे भन्दा पनि भयो, म आफ्नै ठाउँमा ठिकै छु। गुरुमा, तपाईँको यही विचार नै तपाईँको सरलताको झन् ठुलो गुण लाग्यो। मलाई त कस्तो लाग्छ भने पौराणिक कालको गुरुकुलको प्राचार्य जस्तो पो लाग्छ तपाईँलाई त। तपाईँलाई सुनेपछि विज्ञानको धरातल जस्तो लाग्न थाल्यो ज्ञान। हो नि, भौतिकवादी सुख भोगभन्दा आध्यात्मवादी सुख, शान्ति र आनन्द प्राप्त हुन्छ, तर यसले साह्रै अघि चाहिँ बढ्न दिए जस्तो लाग्दैन। ज्ञान आध्यात्मवादी वा विचारवादी, चिन्तनवादी र विज्ञान भौतिकवादी अर्थात् विकासवादी भएकोले नै विकासवादी निर्माण भएको र निरन्तर भइरहेको छ। वर्तमान संसारको रूपधारण यसैको परिणाम हो। हालैमा पनि मानव आहार धरी वैज्ञानिकहरूले तयार पार्न थालेको खबर प्रकाशित छ। टमाटर पिरो अरे खोर्सानी जस्तो भिटामिन 2 गुणा बेसी भएर केरामा यसको कमीले विश्वभरिमा 7 लाख भन्दा अधिक नानीहरूको मृत्यु भएको भिटामिन ए को कारणले भएको खबर सुन्न पढ्न पाइन्छ। त्यस्तै सी फुडबारे गरिएका कामहरूमा टाउको, खुट्टा र हड्डीहरू हुँदैन अरे, यसले एक प्लास्टिकको सिट झैँ काम गर्छ भन्छ। के कस्तो हो थाहा छैन, तर यसरी अनुसन्धानकारी कामहरू भइरहेछ। यी सब अद्भुतकारी कामहरू गर्ने विज्ञान नै हो। यस्तै प्रकारले ज्ञानको फेरि आफ्नै प्रकारको विशेषता छ, जो प्राकृतिक छ, सत्य छ र सरल छ। मेरो सरलताको कारण पनि त्यति मात्रै भएको जान्न पाएँ तिमीले गर्दा।
भनौँ नै भने जिन्दगी एउटा अनिश्चित बेटुङ्गे विषय हो र यसलाई निश्चित बनाउने टुङ्गो लाउने भएले विषयलाई को काम गरिरहेका हुन्छौँ। एक प्रकारले र अर्को प्रकारले बाँच्ने मात्रै प्रकारको आवश्यकतामा सीमित र अर्को थरी मरेर पनि अमर भई बाँच्नु पर्दाको असीमित टुङ्गो हो जिउनुको अर्थ। अवश्य विविध छन् बाँच्न पर्दाका पाटाहरू, त्यो बिना पनि फेरि चल्दैन जिन्दगी। क्रान्ति शान्ति दुवै जिन्दगी, जिउनु मर्नु जस्तो, तर क्रान्ति अलिक बेग्लै मर्दाको अमरत्व प्राप्ति। बाँच्ने बारे स्वतन्त्र, आफू खुसी, मनमौजीहरू हेपाई सुख, लोत्राई लेब्र्याई, शोषण, होच्याई, थिच्ने मिच्ने, भेदभावी, छलकपट, अन्याय, अत्याचार इत्यादि पनि जिउँदाका प्रवृत्तिहरू हुन्। अझै होला धेरै लाग्छ मलाई। आमाकै गर्भबाट हुन्छ जन्म र मरणको प्रक्रिया आरम्भ पनि। बाल्यकालीन अवस्थामा आमाको काखमा आरामसित सुतेर दुध चुसे जस्तो सजिलो ढुक्कको होइन जीवन। यो बाँच्ने र मर्ने विषय मात्र होइन, पशु पक्षी किरा फटेङ्ग्रा जस्तो सीमित मृत्युसम्ममा यो 10 नङ्ग्रे नखियाई नहुने हो जीवन र पढीगुनी माम नखाने खालकाहरू मात्रका पनि छन् होइन जीवन, स्वार्थी र परार्थी पनि हो। यसबारे केलाउँदै जानु हो भने धेरै कुराहरू निस्कन्छन्। अब त्यो सबबारे कुरा गरेर साध्य छैन। तरै पनि मान्छेको स्वार्थीपनलाई हेर्दा प्राकृतिक संसाधनहरूको दुरुपयोग गरेको देखिन्छ। घाम, पानी, हावा, रुखपात, झार जङ्गल, दिन रात, ढुङ्गा माटो आदिको प्रलयङ्कारी दुर्घटनाले मानव जीवन अस्तव्यस्त छ र बाँच्न पर्ने अवस्थाका मानव जनावर। अवश्य मान्छे बिना न ज्ञान न विज्ञान, जनक हुन् मान्छे दुवैको। जीवन भन्ने बित्तिकै इन्द्रियहरूको तृप्ति हो। विज्ञानले दिएको र बौद्धिक र बौद्धिक ज्ञानका कुराहरू नै ज्ञान हो। ज्ञानी पनि अवश्य विज्ञान पनि ज्ञान नै हो, प्रगतिमूलक काम गर्ने विषय, तर भौतिक सुख भोग गराउने काम गर्छ। यसबारे बेसी कुरा नगरौँ। मलाई कस्तो लाग्छ भने सरल अर्थमा भन्नुपर्दा कानको काम सुन्ने हो, कुण्डल लाउने, छेडिने, तन्द्र्याङ र तुन्द्रुङ के के जाति झन्ड्याइरहनु होइन। हातको काम काम गर्ने हो, बाईँ लाउने, हल्लाउने, नाच्ने मात्र होइन, जप्ने र थप्पडी मात्रै होइन। गर्ने भएकोले ठोस काम गर्नुपर्छ, सत्कर्मी काम गर्नुपर्छ। त्यस्तै मुखको काम बोल्नु, खानु हो, चाख्नु हो। बोल्दा सभ्य, भद्र, शिष्ट बोल्नु हो, अशिष्ट, अभद्र, असभ्य बोल्ने पनि होइन। मेरो निम्ति त गर्ने हात, बोल्ने मुख र सुन्ने कान, हिँड्ने खुट्टा मात्रै हो। मेरो सत्प्रयासको सरलता अनि सत्कर्म, सद्विचार, सद्व्यवहार र सच्चरित्रले बनिने हो जीवन चरित्र। त्यति भए पुग्यो मलाई। मेरो सरलता साधारणतः सिम्प्लिसिटीको कारण हो मेरो लागि। त्यो त तपाईँको विचार व्यवहार हो, तर त्यति सजिलो लाग्दैन, सबैले त्यसो गर्न सक्छन् जस्तो लाग्दैन गुरुमा। तिमीलाई चाहिँ कस्तो लाग्छ? मलाई त गर्न सक्दिनँ जस्तो लाग्छ। त्यति सजिलो नभएको सानोतिनो तपस्या नै गर्नुपर्ने बुझ्दैछु। त्यस्तो केही होइन। लोभमुक्त, ईर्ष्यामुक्त, संयमित हुन सक्नु दृढ विचार हो गर्न सक्नुको। सन्जु गुरुमा। मोबाइल बज्छ सुस्मिताको। हन त कहाँ छेस हौ? आमा, म यहाँ गुरुमाकोमा छु। आज त्यतै बास बस्ने हो कि क्या हो? होइन, अब आइहाल्छु एकछिनमा। साह्रै ढिलो नगर है, मलाई गाली नखुवा तेरो बाबाबाट। ल ल आइहालेँ। मभन्दा अघि बाबा आइपुगिहाल्नुभयो भने म यहाँ गुरुमाकोमा छु भनिदिनुहोस् न, नभए मलाई फोन गर्न भन्नुहोस्, विश्वास लागेन भने भन्दै मोबाइल बन्द गर्छ। कसको फोन गुरुमा? आमाको गुरुमा। आज अलिकति ढिला के भएको खोज्न थाल्नुभयो, त्यसै र मलाई गाली नखुवा भन्नुहुन्छ। त्यस्तै हुन्छन् आमा बाबाहरू, सधैँ चिन्तित, होसियारी, एक प्रकारको डर छोराछोरीका निम्ति, विशेष गरेर छोरीहरूप्रति उनीहरूको सुरक्षाका निम्ति सोधीखोजी हो। त्यस्तै हो मन आमा बाबाको छोराछोरीमाथि र छोराछोरीको मन ढुङ्गा मुढामाथि भए पनि। त्यसै र आमा बाबा तर छोरीमाथि अलिक कडा प्रतिबन्ध लगाइएको जस्तो लाग्छ नि गुरुमा। दुवैजना आफ्नै छोराछोरी हुन्। तिम्रो विचार ठिकै हो, तर छोरीहरूको जीवन छोराहरूको तुलनामा अलिक बेसी जोखिमपूर्ण हुन्छ र बढी सतर्क हुनुपर्ने खालको र अलिक त शारीरिक रूपमा पनि कमजोर हुन्छन् केटीहरू। अहिले जताततै अपहरण, बलात्कार, हत्या भएको खबरहरूले डर देखाइरहेको हुन्छ र छोरीहरूप्रति बढी चिन्तित रहन्छन्। त्यसै र छोरीप्रति प्रतिबन्ध अलिक बेसी लगाइन्छ। ल अहिलेलाई जाऊ, पछि कुरा गरौँला। बेसी भुल्याइदिएँ तिमीलाई, दिक्क पनि लाग्यो होला। दिक्क त होइन, समय पो सिलिक्क गए जस्तो लाग्यो। अलिकति ढिलो भयो भने कराउन थाल्नुहुन्छ, त्यसकै मात्र डर छ। यो ज्ञानी बुद्धिमानी परिवेश छोडेर जानु मन नै छैन गुरुमा। लोभ पो लागिरहेछ यो परिवेशको।
यस्तो मिठो रसिलो विचारहरू क्लासमा कहाँ सुन्न पढ्न पाइन्छ र? क्लासमा त किताबी कुराहरू बाहेक अरू केही सुन्न पाइँदैन। तर पास गर्नलाई त किताबी कुरा नै काम लाग्छ, यहाँ गफ गरे जस्तो होइन। ल ल, अहिले जाऊ, पछि फेरि भेटौँला न। हस् गुरुमा, अहिले गएँ। कुन दिन हुन्छ तपाईँलाई भुल्याउन आउँछु।